नमस्कार, अरण्यको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आज हामी व्यापार व्यवसायका क्षेत्रमा देखिने समस्या समाधानका उपायहरूका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसका लागि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ राष्ट्रिय व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष कुमार कार्की, साथै उहाँ नेपाल व्यापार सङ्घको अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै ठिक छ, सबै आराम छ।
यो सबैभन्दा पहिला चाहिँ यो तपाईँहरूको महासङ्घ छ नि, राष्ट्रिय व्यवसायी महासङ्घ, यसको परिचय दिनुहोस्। यो कस्तो खालको संस्था हो, यसमा के कति सदस्यहरू आबद्ध छन्, यसले के के गर्छन् त?
नेपालमा चाहिँ तपाईँ चाहिँ हाम्रो राष्ट्रिय व्यवसाय, नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ चाहिँ हाम्रो चाहिँ अब यो काठमाडौँ उपत्यकाभरिकालाई अहिले भर्खरै हामी एक वर्ष भयो अधिवेशन गरेको हामीले।
हजुर
काठमाडौँ उपत्यकाभरिका जम्मा 18वटा संस्था, धेरै पुराना पुराना संस्थाहरू मिलेर 2047 सालदेखि चाहिँ जुन चाहिँ खोलेका संस्थाहरू छन्, ती संस्थाहरूको चाहिँ एउटा आबद्धता भएको एउटा राष्ट्रिय महासङ्घ हो।
हजुर
यो राष्ट्रिय महासङ्घमा चाहिँ हामीसँग जम्मा 21वटा चाहिँ संस्थाहरू मिलेर हामीले यो महासङ्घ खोलेका छौँ र हामीले यो अहिलेको लागि चाहिँ हामीले यो काठमाडौँ उपत्यकाभरिमै छ र हामीले पहिलो अधिवेशन पनि भर्खरै हामी 3-4 महिना पहिला गऱ्यौँ र चाहिँ यहाँ चाहिँ हाम्रो यो महासङ्घमा चाहिँ धेरै चाहिँ नि व्यवसायहरू यो चाहिँ आबद्ध छौँ हामी। यहाँ लगभग 10,000भन्दा बढी व्यवसायहरू आबद्ध छन्। यसमा एउटा संस्थामा चाहिँ लगभग 500, घटीमा 500, कोही संस्थामा 2000, कोही 500 गर्दा पनि हाम्रो चाहिँ 10-12 हजार चाहिँ व्यवसायहरू आबद्ध भएको संस्था हो। धेरै ठुलो चाहिँ जमात भएको संस्था हो यो। यो चाहिँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ।
हजुर
यो महासङ्घमा चाहिँ हाम्रो खोल्ने उद्देश्य के हो भने हाम्रा कुराहरू सरकारसँग पुग्नको लागि हाम्रो एउटा सङ्घमै भएर, जस्तो नेपाल व्यापार सङ्घको अध्यक्ष म हो, तर सरकारसम्म चाहिँ पुऱ्याउन र हामीले क्षमता चाहिँ राख्न सकिरहेका थिएनौँ र यो महासङ्घ मार्फत चाहिँ हामीले चाहिँ कुराहरू लगेर चाहिँ हाम्रा कुराहरू सबै व्यवसायको समस्या एउटै भएको कारणले सबैलाई समेट्नुपर्छ भन्नको खातिर हामीले यो महासङ्घ गठन गरेका हौँ। त्यसको चाहिँ वरिष्ठ उपाध्यक्ष म छु र चाहिँ हामीले यो महासङ्घले विगतमा चाहिँ हामीले विविध कुराहरू व्यवसायहरूका चाहिँ व्यवसायहरूले गर्नु परेका, भोग्नु परेका समस्याहरू, व्यवसायमा सुधार्नु पर्ने कुराहरू, सरकारले सुधार्नु पर्ने कुराहरू
हजुर
र व्यवसायले जुन व्यवसायले तिर्नुपर्ने, गर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने, गर्नुपर्ने दायित्व, कर, ट्याक्स, भ्याटको कुराहरू, हामीले विविध कुराहरू हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू राख्दै आएका छौँ, गर्दै आएका छौँ। र हाम्रो महासङ्घले गर्ने काम पनि आगामी दिनमा पनि हामीले चाहिँ विविध कुराहरू हामीले जस्तो चाहिँ भूकम्पमा चाहिँ हामीले जुन गऱ्यौँ, के अरे हामीले जुन हाम्रो व्यवसायीहरूले जुन चाहिँ गाउँमा गएर चाहिँ राहत बाँड्ने वितरण काम गऱ्यौँ, जस्तो बाढी पहिरोमा हामीले गरिरहेका छौँ, यस्ता कामहरू सामाजिक कामहरू लगायतका चाहिँ कामहरू गर्छौँ र राज्यलाई हाम्रो यो सबै खालका व्यवसायहरूको चाहिँ पहुँच पुगोस्, सबै खालका व्यवसायहरूले चाहिँ आफ्नो चाहिँ व्यवसाय सुलभ सुचारू रूपमा राम्रो हिसाबले चाहिँ स्वच्छ ढङ्गले कर राज्यलाई तिर्नुपर्ने गर्नुपर्ने दायित्व सब पुरा गरेर गरून् भन्ने चाहन्छ।
हजुर
हाम्रो राष्ट्रिय महासङ्घको धारणा पनि यो धारणा छ र यही अनुसार हाम्रो राष्ट्रिय व्यवसाय महासङ्घ अघि बढेको छ।
हजुर। जस्तो तपाईँहरूको व्यापारीहरूको समस्याहरू के कस्ता खालका छन्, ट्याक्समा होला, यो र यस्ता समस्याहरू के के छन् त अरू?
हाम्रो व्यवसायीहरूका समस्याहरू अब निकै विकराल छन्।
हजुर
अब यो बिचमा यो चाहिँ जुन भन्नुहोस् तपाईँ, अब यो 2052 सालदेखि चाहिँ यो चाहिँ देशमा द्वन्द्व एउटा चाहिँ सिर्जना भयो। त्यसपछिबाट झन् व्यवसायहरू ठुलो मार परे र अहिले भर्खरै अब चाहिँ यो चाहिँ चुनाव पनि भयो, जुन तिनटैवटा चाहिँ जुन गाउँ प्रदेश र चाहिँ केन्द्रको चुनाव भएको छ।
हजुर
स्थायी सरकार बन्नेमा बनेर बनिसकेको छ र बनेर यो टिकिरहला र यसले चाहिँ व्यवसायहरूका चाहिँ कामहरू चाहिँ राम्रा कामहरू र देश विकासलाई, देशलाई एउटा फड्को मार्ने हिसाबको कामहरू गर्ला भनेर हामीले सोचिरहेका छौँ। यो देशमा स्थायी सरकार जबसम्म हुँदैन तबसम्म एउटा गभर्मेन्ट 9 महिना बस्ने, एउटा गभर्मेन्ट 1 वर्ष बस्ने, 6 महिना बस्ने, यस्तो हुँदाखेरि हाम्रा मागहरू पनि पुरा हुन सकेका थिएनन् र अब चाहिँ हाम्रा विचारहरू, हाम्रा मागहरू पुरा होलान् भन्ने लाग्छ।
हजुर हजुर
जस्तो भन्नुहोस्, अब अहिले भर्खरै अब सिन्डिकेट जुन छ, सिन्डिकेट प्रथा सरकारले एउटा स्ट्यान्ड लिएर खारिज गर्यो।
हजुर
यसमा चाहिँ तब चाहिँ म भन्छु यो थोरै मान्छे तब चाहिँ करोडौँ जनताहरू यहाँ चाहिँ पिल्सिएका थिए, मुछिएका थिए।
हजुर
यो सिन्डिकेटले गर्दा चाहिँ ठुलो समस्या थियो। सिन्डिकेट लादिएको थियो। एउटा गाडी ट्रक त्यो लाइनमा हाल्नको लागि 5 लाख 7 लाख 7 लाखसम्म पैसा लिइन्थ्यो र त्यो फन्ड जम्मा गरिन्थ्यो। त्यो फन्ड जम्मा गरेर चाहिँ त्यहाँ चाहिँ त्यो व्यवसायले मात्रै दिइन्थ्यो। त्यो सम्पूर्ण असुल चाहिँ फेरि जनताबाट असुलिन्थ्यो, किनभने भाडा बढी महँगो तिरेर भाडा महँगो तिरेर।
हजुर। तर तपाईँको सिन्डिकेट त व्यवसायीहरूले नै गरिरहेछ नि त। तपाईँको यातायातमा सिन्डिकेट छ, तरकारीमा सिन्डिकेट छ, स्वास्थ्यमा, शिक्षामा, हरेक ठाउँमा सिन्डिकेट नै सिन्डिकेट छ नि त।
अब
यो त व्यवसायीहरू व्यापारीहरूले नै सिन्डिकेट गरिरहेछन्, यसको चाहिँ रक्षाका लागि अनेक हत्कण्डा चाहिँ अपनाउँछन् भन्ने खालको कुराहरू छ।
यो सिन्डिकेट भनेको कुरा कुनै कुरामा सिन्डिकेट हुनु होइन।
यसमा तपाईँ के भन्नुहुन्छ? हजुर हजुर
सिन्डिकेट भनेको एउटा सङ्गठित एउटा सङ्गठित सिन्डिकेट भनेको एउटा सङ्गठित अपराध हो। सङ्गठित अपराधलाई सरकारले यो कुरा नियालेर हेर्नुपर्छ र यो मात्रै सिन्डिकेट अहिले हटाए बल्ल एउटा काम सक्सेसफुल भयो, सरकारले राम्रो काम गरेको छ।
हजुर हजुर हजुर
सरकारको अहिले म चाहिँ अहिलेको यो सरकारले गरेको यो काममा गृहमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यो चाहिँ ठुलो चाहिँ एकदम पहिला पनि हट्न खोजेका हुन्, हट्न खोज्दा खोज्दा पनि हटाउन सकिरहेको थिएन पहिला सरकारले, स्थायी सरकार थिएन।
हजुर
अहिले हटाएकोमा यो गृहमन्त्रीज्यू लगायत यो सरकारले गरेको काममा धेरै राम्रो काम गरेको छ। यो चाहिँ एउटा उदाहरणीय काम गरेको छ। यस्ता सिन्डिकेटहरू धेरै सिन्डिकेट छन्, यी सिन्डिकेटहरू क्रमशः सरकारले हटाउँदै जानुपर्छ। यदि यस्तो सिन्डिकेट हुने हो भने हुने र चाहिँ सङ्गठित रूपमा चाहिँ गर्ने जुन यो चाहिँ सङ्गठित रूपमा जुन काम गरिन्छ यो काम चाहिँ एकदम गलत छ।
हजुर
हरेक चाहे तरकारी भन्नुहोस्, चाहे हरेक काम भन्नुहोस्, तपाईँले भन्नुभयो कुरो उठाउनुभयो, जुनैसुकै सिन्डिकेट पनि यो देशमा चाहिँ जुनसुकै ठाउँमा चाहिँ यो देशमा चाहिँ सिन्डिकेट भएको सिन्डिकेट हट्नुपर्छ।
हजुर
यसरी सिन्डिकेट लाद्नु भनेको यो चाहिँ मैले भने सिन्डिकेट भनेको सङ्गठित रूपको एउटा सङ्गठित रूपको एउटा अपराधको यो रूप हो यो।
हजुर
त्यसले गर्दा यो सिन्डिकेट कुनै पनि ठाउँमा सिन्डिकेट हुनु होइन।
हजुर हजुर
हाम्रो संस्थाले यो बोल्छ र हाम्रो राष्ट्रिय महासङ्घले यो बोल्छ र मैले पनि यही बोल्छु। तर किन सिन्डिकेट भनेको कुरा यो सिन्डिकेट हटेको मात्रै होइन, अरू पनि सिन्डिकेट छन् थुप्रै। तपाईँ भन्नुहोस्, तपाईँ अब चाहिँ हरेक ठाउँमा सिन्डिकेट छन्।
हजुर
यी सिन्डिकेटहरू क्रमशः एक वान बाई वान सरकारले गरेर हटाउनुपर्छ र यस्तै गरी अहिलेको जस्तै गरी सरकारले स्ट्यान्ड लिनुपर्छ, अहिलेको जस्तै कडा रूपमा प्रस्तुत हुनुपर्छ, ताकि सरकारको छेउमा कुनै पनि संस्थाहरू कुनै पनि चिजहरू सरकार बलियो हुनुपर्छ।
हजुर हजुर
सरकार बलियो भएपछि मात्रै चाहिँ नि अरूले मुनिका साना नेपाली जनताले राहत पाउँछन्।
हजुर। तर कुमारजी, अब तपाईँको चाहिँ सिन्डिकेटको कुराहरू त छ होइन, सिन्डिकेटमा चाहिँ तपाईँको सरकारले नै पहल कदमी अगाडि बढाउनु पर्ने हो कि अथवा चाहिँ सरकारले नै इन्टरभेन्सन गर्नुपर्ने? अनि निजी तपाईँको चाहिँ निजी क्षेत्रका व्यापारीहरूले चाहिँ किन यो अगाडि कुराहरूलाई चाहिँ अगाडि सार्दैनन्? तपाईँहरू यो सिन्डिकेटको विरुद्धमा कि त्यस्ता केही कार्यक्रमहरू छन्?
अनि सिन्डिकेट तपाईँ यो जुन अहिले तपाईँ चाहिँ यो यहाँ यातायातको विषयमा जुन सिन्डिकेट थियो, ठुलो चाहिँ विरोध थियो, ठुलो त्यो थियो।
हजुर।
जुनैसुकै ठाउँ पनि यातायात उनीहरूले गाडी ठप्पा पारिदिने, तपाईँ चाहिँ गाडी नै तपाईँ चाहिँ चल्न नदिने, सारा गर्ने। अनि तपाईँ चाहिँ गाडी तपाईँ म एउटा इक्जाम्पल भन्छु, तपाईँको चाहिँ एउटा हेलम्बु भन्ने ठाउँको हेलम्बु यातायात भनेर चाहिँ एउटा खोलेको थिएँ। त्यो सिन्डिकेट उनीहरूले तोड्न अर्को संस्था खोल्यो भनेर त्यहाँ चाहिँ तपाईँ चाहिँ दोलघाटमा ठुलै चाहिँ झगडा झपट सारा गाडी साडी तोडफोड पनि भयो।
हजुर हजुर
तपाईँ त्यस्ता त्यस्तासँग अब उनीहरूसँग लड्न सक्ने सरकारले साथ दिने थिएन पहिला। सिन्डिकेट भनेको एकदम चाहिँ आधिकारिक रूप थियो, तर त्यसलाई सिन्डिकेटलाई हरेक खालको सिन्डिकेट चाहिँ नेपालमा होस्, चाहे व्यापारमा होस्, चाहे चाहिँ व्यवसायमा होस्, चाहे उद्योगमा होस्, चाहे चाहिँ यो कल कारखानामा होस्, चाहे चाहिँ एउटा सानोभन्दा सानो कुरामा नि सरकारले एकदम आर्थिक त उदारीकरण गर्नुपर्छ र कसैको निजी तब स्वार्थका निमित्त, कुनै व्यक्तिको निमित्त, कुनै सङ्गठनको निमित्त यो सिन्डिकेट चाहिँ लागू गर्नु हुँदैन।
हजुर
यी धेरैवटा सिन्डिकेट छन्, यी सबै वान बाई वान गरेर खारिज गर्नुपर्छ।
हजुर
यस सरकार अडिग हुनुपर्छ र अडिग हुन्छ भन्ने कुरा विश्वास पनि हामीलाई लागेको छ। किनभने एउटा कुरा एउटा चाहिँ ठुलो सिन्डिकेट चाहिँ हटाएर सरकारले देखाएको छ।
हजुर
मैले फेरि पनि सरकारले गरेको काममा यो चाहिँ यो राम्रो काम गरेको भन्दा म भन्छु। हामीले हाम्रो राष्ट्रिय व्यवसाय महासङ्घले यो बारेमा यो सिन्डिकेट हट्दै भर्खरै सुरु गर्दा सिन्डिकेट जुन लाग्नुपर्छ भन्नेले चाहिँ भन्नेहरूले सिन्डिकेट पक्षधरहरूले चाहिँ नलाई छोडेर भन्दाखेरि हाम्रो राष्ट्रिय व्यवसाय महासङ्घले चाहिँ हामीले विज्ञप्ति निकालेर यो सिन्डिकेट खारिज हुनुपर्छ भनेर विज्ञप्ति हामीले निकालिसकेका छौँ।
हजुर
हामीले त्यो तपाईँलाई थाहा जगजाहेर होला।
हजुर
हामीले धेरैवटा चाहिँ मिडियाले त्यो कुरा चाहिँ लेख्नु भएको छ, धेरैवटा त्यस्तो छ तपाईँको।
हजुर। अब तपाईँ राष्ट्रिय व्यवसायी महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर
राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ तपाईँको चाहिँ सिन्डिकेटको बारेमा, जस्तो ठेक्कापट्टामा पनि सिन्डिकेट होला, तपाईँको चाहिँ आयात निर्यातमा सिन्डिकेट होला, तपाईँहरूभन्दा माथि ठुला व्यापारीहरूको सिन्डिकेट होला, यो सिन्डिकेट तोड्न सम्भव छ त?
छ। सरकारभन्दा सरकार बलियो हुनुपर्छ, सरकार यस्तै गरी तोड्नुपर्छ।
कसरी सम्भव हुन्छ?
अहिलेको जुन अहिले जसरी तोड्ने त्यसै तोड्नु हरेक कुरासँग। जस्तो भनौँ ठेक्कापट्टामा पनि सिन्डिकेट छ तपाईँको, ठेक्कापट्टामा भन्नुहोस् त, ठेक्कापट्टाको कुरा तपाईँले उठाल्नुभयो, यसको जवाफ मैले दिनुपर्छ।
हजुर
आज खनेको बाटो भोलि भत्किने यस्तो देश हुन्छ, यस्तो संसार हुन्छ।
हजुर
आज खनेको बाटो आज खनिन्छ, आज चाहिँ खनेर त्यो बाटो बनाइन्छ, अनि भोलि हप्ता दिनमा महिना दिनमा बिग्रिने, 6 महिना बिग्रिने पनि यस्तो यो संसारमा यस्तो छ तपाईँको।
हजुर
तपाईँले चाइनामा हेर्नु तपाईँको 1 वर्ष होइन, तपाईँको 50 वर्षको ग्यारेन्टी हुन्छ बाटोको। 50 वर्षसम्म त्यो कम्पनीले ठेका, त्यो जुन कम्पनीले बनायो त्यो कम्पनीले त्यो बाटो चाहिँ तपाईँको 50 वर्षसम्म त्यसले तपाईँ त्यसको चाहिँ मेन्टेन गर्नुपर्छ, त्यसलाई बनाउनुपर्छ, त्यसको जिम्मा लिनुपर्छ, अनिखेर बाटो बन्छ।
हाम्रो त माथिबाट लिप्यो तपाईँ यही कति इन्चीको चाहिँ त्यहाँ चाहिँ नि त्यो त्यहाँ चाहिँ नि त्यो चाहिँ रड हाल्नुपर्छ, कति इन्चीको चाहिँ त्यो सिमेन्ट बालुवा कति कति चाहिँ तब चाहिँ त्यो चाहिँ चोकर हाल्दा चाहिँ मिलाउनुपर्छ त्यो भन्ने कुराको चाहिँ तब चाहिँ त्यो नगरिकन तब त्यो चाहिँ किनभने त्यो जुन कम्पनीले काम गर्छ, जुन कम्पनीले त्यो ठेक्कापट्टा लिन्छ, त्यो कम्पनीले कम्तीमा पनि 20 वर्षसम्म त्यो ग्यारेन्टी लिनुपर्छ।
हजुर हजुर
यदि ग्यारेन्टी लिएन भने त देशको विकास हुँदैन। त्यो भयो भने त ठेकेदारलाई फाइदा, किन यो बिच बिचमा तब चाहिँ अब आज बनायो भोलि पास गर्यो अब सिद्धो, त्यस्तो चाहिँ असारको मसान्तमा बजेट पास गर्ने, असारको मसान्तमा बजेट निकाल्ने, व्यापारी व्यवसायीहरूले जनताले तिरेको ट्याक्स तपाईँको असारको मसान्तमा निकासा हुने, यो प्रथा हट्नुपर्छ।
हजुर हजुर
किनभने यो प्रथा हट्नुपर्छ। र चाहे पुल बन्नुहोस्, चाहे तपाईँ पुल बन्नुहोस्, चाहे तपाईँ चाहिँ घर बन्नुहोस्, चाहे तपाईँ चाहिँ बाटो बन्नुहोस्, त्यो चाहिँ तपाईँ चाहिँ कुनै पनि कम्पनीले बनाएपछि ठेक्का लिएपछि त्यो 20 वर्षसम्म त्यसले त्यसको मेन्टेनको जिम्मा लिनुपर्छ।
हजुर
त्यो मेन्टेनको जिम्मा लिनु भनेको तपाईँ के हो भने त्यो सुरुमै उसले चाहिँ लो टेन्डरमा नजानु भनेको। लो टेन्डरमा नगएपछि उसलाई नै फाइदा पनि त हुन्छ।
हजुर हजुर।
जुन कम्पनी उसले पनि त्यो 20 वर्षको चाहिँ मेन्टेन गर्नुपर्छ भने उसले राम्रोसँग टेन्डर हाल्छ, हाल्ने बेलामै ऊ होसियार भएर हाल्छ नि त।
तर टेन्डिङ बिडिङमा तपाईँको त गुन्डागर्दी प्रयोग हुन्छ, डनको प्रयोग हुन्छ भन्छ नि।
त्यो डनको प्रयोग त सबै थाहा भएको कुरा हो।
हजुर
त्यो थाहा भएको कुरा मैले मात्रै अहिले यहाँ मिडियाबाट भन्नुपर्ने छैन।
हजुर। यस्तो भएपछि कसरी सिन्डिकेट अन्त्य हुन्छ त?
यो अन्त्य हुनुपर्छ। यो डनको अनि डनको तपाईँ चाहिँ लोकल मान्छेहरूको यो अन्त्य हुनुपर्छ।
हजुर
यो कसैले त्यो व्यवसायलाई टचर दिन पाइँदैन।
हजुर
व्यवसायलाई टचर जुन ठेकादार गर्छ उसलाई टचर दिएर चाहिँ गरेको काम त्यस्तै हुन्छ, नक्कली काम हुन्छ। तर त्यो टचर नदिकन उसलाई 20 वर्षको तेरो ग्यारेन्टी हो, तँलाई के कुराको चाहिँ हामीले सहयोग गर्नुपर्छ त्यो सरकारले गर्छ भनेर उसलाई एकदम निर्धक्क साथ काम गर्न दिनुपर्छ। र टेन्डर हाल्ने बेलामा उसले चाहिँ 1 करोडको काममा, जस्तो 1 करोडको काममा उसले 30 लाख 40 लाखमा चाहिँ काम सक्छु भनेर हालेको हुन्छ। त्यो उसले 1 करोड नपुगे उसले 2 करोड पनि माग्न सक्छ, अथवा 90 लाखमा 1 करोडमा फुल हाल्न सक्छ, उसको त्यो अधिकार हुनसक्छ। त्यो त्यस्तो गर्यो भने मात्रै देशको विकास हुन्छ, राष्ट्र निर्माण हुन्छ। यदि तपाईँ चाहिँ हाम्रो चाहिँ त्यो ठेकापट्टामा बाटोमा घाटोमा तपाईँ चाहिँ यदि चाहिँ एउटा मात्रै बुँदा त्यो जुन कम्पनीले तपाईँ चाहिँ जग्गा पास गर्यो, के अरे सरी जुन कम्पनीले के अरे चाहिँ त्यो बाटो बनाउँछ, पुल बनाउँछ, घर बनाउँछ, टेन्डर लिएर गर्छ भने त्यसले 10 वर्ष मिनिमम 20 वर्ष अथवा घटी एकदमै घट्यो भने 10 वर्ष यस्तो एउटा ट्याग लगाइदियो मात्रै यदि थोरै कुरा लगायो भने त अब देशमा देश जापन हुन्छ।
हजुर।
यहाँ केही गर्नु पर्दैन, यहाँ धुलो धुवाँ सबै कुरो पुरा हट्छ र त्यो ठेकेदार कम्पनीले पनि उसको स्तर पनि बढ्छ, कुनैको टचर खानु भएन, स्तर चाहिँ हुन्छ भन्ने लाग्छ मलाई त।
अब हजुर हजुर। विकासको लागि सरकारले कस्तो कस्तो खालको नीतिहरू ल्याउनुपर्छ?
विकासको लागि त अब चाहिँ मैले भने त अब जस्तो विकास भनेको त मुख्य नाम नम्बर 1 बाटो हो।
हजुर
बाटोलाई त अब चाहिँ ध्यान दिएर बाटोलाई चाहिँ अब अलिकति चाहिँ ध्यान दियो भने बाटोलाई चाहिँ बाटो भएपछि सबै कुरो हुन्छ, विद्यालय पनि हुन्छ, तब शिक्षा पनि हुन्छ। बाटो भएपछि हरेक कुरो शिक्षा अथवा हाइड्रो पावर अहिलेको देशमा चाहिँ लोड सेडिङ भर्खर भर्खरै अन्त्य भएको छ, अन्त्य भएको छ भन्दा पनि अब थोरै बाँकी छ, किनभने हामीले भारतबाट त्यो बिजुली किनिरहेको छौँ।
हजुर
भारतबाट बिजुली किनेर नेपालमा अन्त्य भयो भनेर चाहिँ म चाहिँ अलि मलाई चाहिँ अन्त्य भयो भने लाग्दैन, किनभने अन्त्य हुन त तपाईँ आफ्नो खुट्टामा उभिनु पऱ्यो नि, अर्कालाई दिएको बिजुली किनेर अन्त्य त भएको होइन। तर भारतकोबाट बिजुली ल्याएको बिजुलीलाई नेपालबाट चाहिँ अरू देशमा सप्लाई गर्ने सक्ने क्षमता जब हुन्छ, अरू देशमा हामीले बिजुली बत्ती बेच्न सक्छौँ, अनि हाम्रो बिजुलीको अन्त्य लोड सेडिङ अन्त्य हुन्छ, नत्र अन्त्य भएको हुँदैन। यो त हाम्रो चाहिँ समस्या समाधान गर्ने निमित्त एक छाक टाढाको निमित्त हामीले चाहिँ गरिरहेका छौँ। यो भोलि भारतले बिजुली दिएन भने हाम्रो त लोड सेडिङ हुन्छ।
हजुर हजुर
हामीले भोलि भारतले बिजुली रोकिदियो भने तब लोड सेडिङ हुने बित्तिकै के हुन्छ, फेरि उस्तै उस्तै हामी अन्धकारमा हुनुपर्छ। त्यसले गर्दा केही कुराहरू सुधार, धेरै कुराहरू अहिलेको जुन चाहिँ अब कुलमान घिसिङले सुधार गर्नुभयो, राम्रो कुरो त्यो चाहिँ जनताको चाहिँ एउटा चाहिँ नेपालमा सोच्दै नसकेको एउटा चाहिँ राम्रो भिजन ल्याउनु भयो, त्यो आफ्नो ठाउँ छ। त्यो उहाँले सम्मान सबले गरेका छन्, म पनि उहाँलाई सम्मान गर्छु, किनभने उहाँले राम्रो काम गरेकोमा हामीले सम्मान गर्ने बानी बसाल्नुपर्छ। नेपालीहरूमा यो अलिक हामीमा अलिक कमजोर पनि छ भन्ने लाग्छ मलाई। त्यसले उहाँले गरेको कामको हामी सराहना गर्दै अबका दिनमा तपाईँ चाहिँ नेपालबाट चाहिँ बिजुली अन्त सप्लाई हुनुपर्छ।
हजुर
यो पानी नै पानी भएको देश हो, तपाईँको चाहिँ सबभन्दा धेरै पानी विश्वमा दोस्रो पानी हो भनेर भनिन्छ। त्यही कारण यो पानी यतिको पानी खेर गइरहेछ, यो पानी चाहिँ खेर गएको पानीले सदुपयोग गर्दै लोड सेडिङ चाहिँ हामीले चाहिँ आफ्नो खुट्टामा उभिने काम गर्नुपर्छ।
हजुर
नत्र हो भने तब चाहिँ हाम्रो चाहिँ लोड सेडिङ भयो भनेर अथवा बत्ती चाहिँ बल्यो भनेर हामीले सीमित क्षणिक अवधि मात्रै हुन्छ, पछि हाम्रो समस्या जाँदै रहन्छ।
हजुर हजुर। जस्तो तपाईँ आयात निर्यात पनि गर्नुहुन्छ होइन, यो एक्सपोर्ट इम्पोर्टमा के कस्तो खालको समस्या छ? जस्तो केरुङ नाकामा चाहिँ प्रवेशको लागि नै अलिकति समस्या देखिएको छ, त्यो किन र कसरी भयो हो, के के गर्नुपर्छ यसको समाधानको लागि?
केरुङ नाका जस्तो चाहिँ तातपानीमा जुन तातपानी नाका चाहिँ नाकाबाट जुन केरुङ नाकाबाट जुन लिच्छवी कालदेखि तब चाहिँ के सर्चङ गम्पोले त्यहाँ टिबेटमा लासामा चिनको टिबेटमा त्यो बेला बिहा गर्नेदेखिको कुरा इतिहासदेखि लिएर त्योभन्दा हजारौँ हजार वर्ष पहिलेदेखि तब नेपाल र भारतको नेपाल र चिनको व्यापार भइरहेको हो, तिब्बतसँग व्यापार जोडेर व्यापार भइरहेको हो।
हजुर हजुर हजुर
र बाटर सिस्टमबाट, बाटर भनेको वस्तु विनिमय, यहाँबाट चाहिँ अब चामल लाने, दाल लाने, चिउरा लाने, अथवा त्यो बेला बिस्कुटहरू थिएन होला, त्यस्तो चिजहरू खाद्यान्न कुराहरू यहाँबाट लाने र माथिबाट चाहिँ तब चाहिँ चिया ल्याउने, तब च्याङ्रा भेडाको भुत्लाहरू ल्याएर यहाँ चाहिँ राडीपाकी बन्ने, अनि त्यहाँबाट भेडा च्याङ्रा आउने, त्यस्तो किसिमको चाहिँ एउटा व्यापार उहिलेदेखि तब चाहिँ हजारौँ वर्ष पहिलेको व्यापार चाहिँ चिनसँग हाम्रो जोडिएर चलिआएको हो।
हजुर।
तर यो भूकम्प हुनुभन्दा अगाडि तातपानी नाकामा हामीलाई चाहिँ त्यहाँ गएर व्यापार गर्न सहज थियो।
हजुर।
हामीहरू त्यहाँ जान दिन्थ्यो, तातपानी खासामा जान दिन्थ्यो। अनि चाइनाबाट हालेको माल हामी चाइनाबाट माल किन्थ्यौँ, चाइनाबाट किनेको माल खासामा आफ्नो सामान आफै लोड गर्ने, आफ्नो गाडीमा हाल्ने, आफै लोड गर्ने र ल्याउने, आफै कस्टम तिर्ने र भन्सार तिरेर सामान ल्याउने एउटा व्यवस्था थियो।
तर रसुवावासी त प्रवेश गरिरहेछ नि त, उनीहरू त एक्सेस पाइरहेछ त।
र तर त्यो पाटो त्यस्तो थियो।
हजुर।
तर त्यो भूकम्प गएपछि तब चाहिँ भूकम्प जानुभन्दा पहिला पनि, पहिला रसुवामा पनि अब त्यो हाम्रो काठमाडौँवासी भनौँ 76 त्यो बेला 75 जिल्ला थियो, 75 जिल्लाको मान्छेहरू नेपालभरिका मान्छेहरू गएर खासामा गएर व्यापार गर्थे, खासामा गएर खासामा सामान ल्याउँथे।
हजुर। हजुर।
खासामा त सामान किन्ने ठाउँ त त्यो होइन, चाइनाबाट ल्याउनु पर्थ्यो। चाइनाबाट ल्याएर चाहिँ त्यहाँ चाहिँ लोडमै गर्ने, अनलोड गर्ने हो, त्यस्तो ठाउँ थियो, त्यसरी गरिन्थ्यो। तर रसुवा नाका खोलेपछि तातपानी नाका जुन बन्द भएपछि के भयो, रसुवामा के हो भने तातपानी नाका खोलेपछि र रसुवा नाका खोल्यो र रसुवा नाका खुलेपछि त्यहाँ चाहिँ हामीलाई 76 जिल्ला, अहिले 17 जिल्ला छ, 17 जिल्लामा 76 जिल्लाको मान्छे जानिदिएको छैन।
हजुर।
त्यसले गर्दा नेपालमा चाहिँ हाम्रो नेपालीहरू हामीलाई एकछिन भन्यो भने एउटा सिन्डिकेट होइन, महासिन्डिकेट छ। यो सिन्डिकेट यस्तो सिन्डिकेट भयो भने व्यवसाय व्यापार कसरी फैलिन्छ? चिनको एउटा 1 अरब 30 करोड जनता भएको चिन देशमा चाहिँ व्यापार व्यवसाय गर्ने हजारौँ व्यवसायहरू त्यहाँ व्यापारमा आबद्ध हुने ठाउँमा त्यो केरुङमा चाहिँ चिनपट्टि पर्छ। चिनमा गएर त्यहाँ चाहिँ लोड हाम्रो सामान ट्रक त्यहाँ जान्छ, त्यहाँ ट्रक जाने ठाउँमा चाहिँ हाम्रा व्यवसायहरू जान पाएका छैनन्।
हजुर।
त्यहाँ जान नपाएर ठुलो समस्या भएको छ, विकराल समस्या भएको छ। ताकि हाम्रो सामान लोड हुने, अनलोड लोड गर्न कति सामान आयो, कति टुट्यो, कति फुट्यो, कति बिग्रियो, के कसरी सामान आयो, कस्तो सामान, कस्तो क्वालिटीको सामान, जुन सामान चाइनाबाट किनेर हालिन्छ, हामीले किनेको सामान कस्तो सामान आयो भन्ने कुरा त्यतिसम्म पनि हेर्न जानलाई व्यवसायहरू जान पाएको छैनन्। ताकि तपाईँको रसुवावासीभन्दा बाहेक कसैलाई पनि जान दिएको छैन। यो एकदम ठुलो सिन्डिकेट छ, ठुलो चाहिँ एउटा चाहिँ एकाधिकार जस्तो टाइपको भएको छ। हिजोको दिनमा पञ्चायतकालमा भन्दा पनि यो बढी हो। एकदमै नराम्रो पक्ष के भने व्यवसायीहरू पोर्टसम्म जान नपाउने, व्यवसायीहरू पोर्टमा गएर सामान हेर्न नपाउने, ड्राइभरहरू तपाईँ चाहिँ आफ्नो गाडी लिएर त्यहाँ जान नपाउने, त्यहाँ गाडी 15,000 रुपियाँ तिर्नुपर्छ तब चाहिँ 28 किलोमिटर बाटोलाई 15,000 तिरेर यति महँगो छ, सामानमा महँगै हुने र आफ्नो गाडी अरूलाई जिम्मा दिएर पठाउनुपर्छ।
हजुर।
यहाँबाट ट्रक लान्छन् गाडी व्यवसायहरू, ट्रक ड्राइभरहरूले, र त्यहाँ लगेर छोड्छन् अर्कोलाई, अर्को गाडी ड्राइभरलाई, रसुवाका ड्राइभरहरूलाई त्यहाँ चाहिँ जिम्मा दिन्छन्। त्यहाँभन्दा ठुलो एउटा गाडीको ड्राइभरले पोर्टसम्म गएर आफ्नो चाहिँ ठाउँ, आफ्नो माल आफ्नो साहुको माल, आफ्नो सामान लोड गरेर आउनु नसक्नुमा सरकार निरीह छ। योभन्दा अगाडि हामीले धेरै पटक तब चाहिँ हामीले यो कुराहरू माथिल्लो तह, उच्च तहसम्म हामीले राखिसकेका छौँ। अहिले पनि हामीले अस्ति भर्खरै जब चाहिँ परराष्ट्र मन्त्रीज्यू उता जानुभयो, चाइना जानुभयो, त्यो बेला पनि मैले परराष्ट्र मन्त्रीलाई भेटेर मैले कुरा राखेको छु, यस्तो समस्या भयो, ठुलो समस्या भयो, समस्याको हल गर्नु पऱ्यो भनेको छौँ।
हजुर।
हामीले पहिला पनि गृहमन्त्रीदेखि अर्थमन्त्री र प्रधानमन्त्रीसम्म सबै ठाउँ, सबै निकायमा हामीले यो समस्या भयो भनेर हामी कुरा राखेका छौँ। अब पनि हामी पहल गरेका छौँ।
हजुर।
अब सायद अब पहल गर्छु भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ। यो कुरो कतिसम्म चाहिँ अब लागु हुन्छ, तर यस्तो सिन्डिकेट चाहिँ तपाईँको यो ठुलो सिन्डिकेट छ।
हजुर।
व्यवसायीलाई चिनबाट आउने सामानमा दुईवटा देशको बिचमा छौँ हामी, चिन र भारत ठुला देशको बिचमा छौँ। अब चिनमा चाहिँ तब चाहिँ चिनमा जानको निमित्त एउटा जिल्लाको मान्छे मात्रै जान पाउने, अरू जिल्लाको जान नपाउने हो भने र भारतमा पनि त्यो बोर्डरको मात्रै जान पाउने, बिचका मान्छे जान नपाउने हो भने देशको हालत कस्तो हुन्छ तपाईँ आफै सोध्नुहोस्।
हजुर। हजुर।
एकदम डरलाग्दो स्थिति छ। यो कुरा चाहिँ सरकारले छिटोभन्दा छिटो यसको कुरा निराकरण गर्नुपर्छ। यो विकराल समस्या छ, यो यति ठुलो समस्या चाहिँ हुनै सक्दैन। तपाईँ यति ठुलो समस्या व्यापारी व्यवसायहरू पोर्टमा जान नपाउने पनि व्यापार हुन्छ, व्यापार खुला नीति हुन्छ, जे जे भने पनि समस्या विकराल छ। यसको लागि चाहिँ सरकारले छिटोभन्दा छिटो यो चाइनाको पोर्टमा चाहिँ केरुङसम्म जान, आफ्नो सामान माल सामान लोड गर्न पाउने चाहिँ वातावरण कि हामीलाई वान डे पास दिनु पऱ्यो। वान डे पास भनेको वान डे पास दिन्थ्यो तातपानीमा, वान डे पास भनेको एक दिन आज जाने भोलि पर्सि आउने, दुई दिनको लागि दिन्थ्यो। वान डे अस्थायी पास चाहिँ नेपाली इमिग्रेसन दिएको इस्यु गरेको पास चाहिँ चाइनाको पार्टीको पक्षले उहाँको उतापट्टि इमिग्रेसनले चाहिँ ओके गरेर पठाउने एउटा नियम त्यो थियो। र अर्को चाहिँ भिसा हामीलाई भिसा दिए पनि हुन्छ, हामीलाई कुनै भिसा दिए राम्रो हुन्छ। त भिसा चाहिँ हामीलाई मल्टिपल भिसा दियो भने हामीलाई त्यहाँ जाने मल्टिपल भिसा भनेर चाइनाबाट जाने दिइरहेछ, तर त्यहाँ जाने दिइरहेको छैन, त्यहाँको लागि भिसा पाएको छैन।
हजुर।
हामीले यो ठुलो समस्या भएको छ।
अरू ठाउँमा जान पाउने, त्यहाँ चाहिँ जान नपाउने।
अरू त्यहाँ जान नपाउने, जस्तो त्यहाँ चाहिँ केरुङमा जान पाइरहेको छैन, त्यसले गर्दा हामीलाई ठुलो चाहिँ समस्या भइरहेछ।
हजुर
भिसा वा मल्टिपल भिसा वा वान डे पास दिनुपर्छ, सरकारले यसको लागि पहल गर्नुपर्छ भन्ने लाग्छ। त्यो नै मेन ठुलो जड चाहिँ तपाईँको मान्छे जानै नपाएपछि व्यापार व्यवसाय कसरी फसाउँछ, त्यो ठाउँ टेक्नै पाउँदैन भनेपछि कसरी फसाउँछ।
हजुर।
हिजोदेखि लिच्छवीकालदेखि भने त मलाई हजारौँ हजार वर्ष पहिलेदेखिको व्यापार भइरहेको ठाउँमा अहिले आएर चाहिँ एउटा जिल्लाको मात्रै एउटा बोर्डरको अब हाम्रो कमजोरी त भने होइन, हाम्रो कमजोरी त हामी जान नपाएपछि कमजोरी त्यसै भयो नि, जान पाए कमजोरी हुन्थेन, जान पाएनौँ, हाम्रो कमजोरी त्यसै हजारौँ पर्सेन्ट कमजोरी भयो नि तपाईँको, त्यहाँ सयौँ पर्सेन्ट कमजोरी भयो नि हाम्रो तपाईँको।
तपाईँहरू व्यवसायको कमजोरीले गर्दा नै होला नि। हजुर।
अब हामी जान त्यही कमजोरी भएको बावजुद चाहिँ हामीले सरकारलाई हामीले घर्षण काम गरिरहेका छौँ सबैलाई।
चाइना सरकारले चाहिँ किन यसो गर्यो होला तपाईँको विचारमा? जस्तो सुरक्षा थ्रेट होला अथवा चाहिँ
अब चाइना सरकारको पक्षमा नि हामीले चाइना पक्षमा नि हामीले भनिरहेका छौँ, कुरा गरिरहेका छौँ। अब यता भन भन्छन्, उता भन भन्छन्, त्यो चाहिँ अब त्यो चाहिँ कुरा चाहिँ हामी बुझ्न सकिरहेका छैनौँ।
यो कारणले यसो गरेको भन्न उनीहरूले भनिरहेको छैन।
अब चाहिँ यो कारणले एउटा जिल्लाको मान्छेलाई मात्रै जानिदिएर यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ समस्या खडा भएको छ। हामी व्यवसायहरू हामीले अरू जानको लागि मागेको छैनौँ कि त हाम्रो चाहिँ त्यो त्यहाँ जान पाएन भने पनि हामीलाई कुनै आपत छैन, र हाम्रो सामान चाहिँ नेपालको बोर्डरमा त्यहाँको ट्रान्सपोर्ट ल्याइनु पऱ्यो, नेपालको बोर्डरमा ल्याएर जिम्मा दिनु पऱ्यो।
हजुर हजुर
त्यहाँ ट्रान्सपोर्टमा उहाँबाट ल्याएर उहाँकै ठाउँमा चाहिँ सामान थन्काउनु झार्ने छ, उहाँबाट ल्याएर चिनबाट ल्याएर उहाँकै एरियामा चाहिँ उहाँकै पोर्टमा चाहिँ केरुङबाट झार्ने, लोड गर्ने, ट्रान्सपोर्टले यता ल्याउँदैन कि त्यो ट्रान्सपोर्टहरू हाम्रो नेपालपट्टि आयो भने पनि हामीलाई कुनै फरक पर्दैन, हामीलाई त्यहाँ जानुपर्छ भन्ने लाग्दैन। हामीलाई त सामानको मात्रै व्यापारीहरू अरू काम गर्ने, आफ्नो व्यवसाय गर्ने, आफ्नो व्यवसायमा सहज होस् भन्न चाहन्छन्, सजिलोसँग चाहिँ व्यवसाय सञ्चालन होस्, सजिलोसँग काम गर्न पायो भने हामीलाई चाहिँ हामीलाई सबै कुराको चाहिँ सहज हुन्थ्यो भन्ने ठान्छन्।
हजुर।
त्यति मात्रै कुरा हो।
इन्डियासँग सजिलो छ तपाईँहरू,
इन्डियाका सम्म त अहिलेसम्मलाई इन्डिया जान त हामी यस्तो समस्या केही छैन।
त्यस्तो समस्या आएको छैन?
इन्डियामा त अब सबै ठाउँमा फ्री छ, सबै ठाउँमा नाकाहरू छन्, सबै ठाउँ गएका छन्, सबै ठाउँमा जाने आउने माल किन्ने जाने त्यस्तो किसिमको इन्डियामा समस्या छैन।
हजुर हजुर।
तर मात्रै यो चाहिँ केरुङमा चाहिँ व्यवसायहरू जान पाएको छैन, त्यो ठुलो समस्या, विकराल समस्या भएको छ।
नाकामी के छ त नेपालको कर्मचारी तन्त्रले, जस्तो प्रशासनले तपाईँहरूलाई दुःख दिने, बेला बेलामा चाहिँ अप्ठ्यारो पार्ने कामहरू त भइरहेछ?
त्यस्तो अप्ठ्यारो किसिम त अप्ठ्यारो त उहाँहरूले नियम कानुन अनुसार गरिहाल्नुहुन्छ।
हजुर हजुर हजुर
नियम कानुन अनुसार, नियममा त नियमभन्दा माथि कानुनभन्दा माथि संसारमा कोही छैन, चाहे कर्मचारी मात्र होइन, जो पनि माथि छैन। नियम कानुन नियम अनुसार चल्नुपर्छ सबैले, नियम कानुनभन्दा ठुलो केही होइन।
हजुर
हरेक ठाउँमा चाहिँ तपाईँ चाहिँ नियम कानुन अनुसार तपाईँ चाहिँ राजस्व तिर्नुपर्छ, नियम कानुन अनुसार लिनुपर्छ। नियम कानुन राज्यको नियम कानुनभन्दा माथि कोही छैन भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर। यो आयात निर्यातको कुरा गर्दाखेरि चाहिँ कस्तो खालको सामानहरू चाहिँ बढी आयात भइरहेछ नेपालमा?
नेपालमा त अब भन्नुहोस् न, अब देशमा चाहिँ घाटा भयो घाटा भयो भनिन्छ, राजस्व हाम्रो घाटा छ, पुरा घाटा छ, अब धेरै घाटा छ।
हजुर। हो।
अब तब चाहिँ एक्सपोर्ट नहुने इम्पोर्ट मात्रै हुनेछ। हाम्रो देशमा कुनै पनि चिज तपाईँको इम्पोर्ट प्रोडक्सन जस्तो नेपाल एउटा कृषि प्रधान देश हो, कृषि प्रधान देशमा अब कृषिमा आधारित सामानहरू तब चाहिँ अब अरू देशबाट आउँछ। जस्तो इन्डियाको तब चाहिँ जस्तो हिमाचलको स्याउ आउँछ, तर हाम्रो हुम्लाको स्याउ, जुम्लाको स्याउ, महुको स्याउ अथवा चाहिँ रोल्पा डोल्पा जुन आए पनि महँगो हुन्छ, महँगो हुन्छ, अनि यहाँको मात्रै बिक्छ हेर्नुहोस्।
आउँदैन, आए पनि महँगो हुन्छ, त्योभन्दा महँगो हुन्छ, इन्डियाको भन्दा महँगो हुन्छ। हजुर।
अनि त्यहाँबाट चाइनाबाट स्याउ आउँछ, तपाईँ हजारौँ गाडी ट्रकको स्याउ आउँछ। अब केरा तपाईँ चाहिँ इन्डियाबाट आउँछ, सागसब्जी त फलफुल त सब्जी त कम्ती हामी लाउन सक्छौँ नि, त्यो इन्डियाबाट आउँछ।
हजुर
अब नेपालमा सबै कुरा भन्दा तपाईँ सम्पूर्ण मुख्य कुरा चाहिँ यो चाहिँ नि अब बाहिरबाट आउने चिजमा चाहिँ यो कुराहरूमा चाहिँ हामीले नेपालीहरूले पनि सङ्गठित रूपमा र तपाईँ सङ्गठित रूपमा हामी काम गर्नुपर्छ भने मात्र पनि यसलाई चाहिँ एउटा चाहिँ अहिलेको विकास जुन छ विकसित रूपमा भनौँ न, आधुनिकीकरण गरेर खेतीपाती खेती गरेन भने यो पुरानो शैली हजारौँ हजार वर्षको शैली, हजारौँ वर्ष सयौँ वर्ष पहिलाको पुरानो हलो जोत्ने, अनि तब चाहिँ मल छर्ने, बिउ रोप्ने, त्यस्तो किसिमबाट चाहिँ अब यसलाई त्यो घाटा भयो।
हजुर हजुर
घाटा भएको कारणले आज हाम्रा नेपालीहरू कृषिमा घाटा भयो, कृषिबाट लाभ भएन। नभएपछि नेपालीहरू पचासौँ लाख मान्छेहरू साउदी अरब, मलेसिया, कतारमा गएर एउटा नरकीय जीवन भन्छु म त, नरकीय जीवन बिताइरहेका छन्।
हजुर
र दिनको 4वटा 5वटा लास आउँछ यहाँ एयरपोर्टमा। त्यो सरकारले त्यो मरेको मान्छेलाई यति राहत दिनुपर्छ, यो बच्चा फ्री पढाउनुपर्छ भनेर सोध्न अहिलेसम्म सरकारलाई भन्न पनि नसकेको होला, अथवा उनीहरू त पीडित मान्छे के जान्थे, त्यस्तो किसिमको अवस्था रहेको छ। त्यो के भने हाम्रो कृषिमा हाम्रो चाहिँ अलिकति हाम्रो कृषिमा चाहिँ राम्रो कृषि प्रधान देश हो, हामीसँग जमिन छ, जल छ, सबै संसारमा त्यो कुनै पनि देशमा हामीभन्दा हिमाल छ।
हजुर।
त्यसले गर्दा हामीमा भएको चिजलाई सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। हामीमा भएको चिजलाई हामी सदुपयोग गर्न सकिरहेका छैनौँ। हामीमा भएको सदुपयोग नगरेको कारणले हामीले एक्सपोर्ट भन्दा हामी इम्पोर्ट गरिरहेको छ। जस्तो चाहिँ खाद्यान्न कुराहरू, खाद्यान्न कुरो नेपालमा खाना पुग्नु पुग्छ, नेपालमा खाना पुग्ने नेपाली जनतालाई 2 करोड 3 करोड जनतालाई खाना पुग्ने खेती उत्पादन हुने हामीसँग जमिन छ। कुनै पनि मरुभूमि होइन यो नेपाल, मरुभूमि पनि होइन र हिउँ हिउँले छोपेको नेपाल पनि होइन, जमिन होइन।
यो नेपाल चाहिँ खेतीयोग्य जमिन हो। यसलाई चाहिँ तपाईँ चाहिँ मल टाइममा दिनु पऱ्यो। कृषिलाई औजार, कृषि औजारहरूलाई फ्रीमा चाहिँ भन्सार फ्री त छँदैछ, तैपनि अझ पनि के के सहुलियत दिनु सकिन्छ बजेट मार्फत सहुलियत दिनु पऱ्यो र कृषि औजार दिनु पऱ्यो, मल टाइममा पाउनु पऱ्यो।
भन्सार के केमा फेरि हुनुपर्ने भन्नुहोस् त? हजुर।
मेन मल चाहिँ कृषिले बारम्बार यो मिडियामा पनि आइरहन्छ। तपाईँको मल चाहिँ गाउँमा डिपो हुनु पऱ्यो, मलको डिपो हुनु, कृषिको लागि चाहिँ रासायनिक मल छ नि जुन कृषिको लागि रासायनिक मलको डिपो हुनु पऱ्यो। र कृषि प्रत्येक गाउँमा तपाईँ चाहिँ कृषि सम्बन्धी सामूहिक खेती गर्ने सम्बन्धी तरकारी खेती, अन्न खेती, के खेती गर्ने, कुन कुन गाउँमा के हो, केरा खेती भन्नुहोस्, खेती गर्नेको एउटा चाहिँ तालिम दिने एउटा चाहिँ प्रत्येक गाउँपालिकाले यो केन्द्रमा दिएर बजेट सकेर आइएनजिओ एनजिओमा पुगेर अनि तपाईँ चाहिँ तडक भडक 5 स्टार होटलमा चाहिँ यो चाहिँ गरेर हुँदैन तपाईँको।
हजुर।
त्यहाँ यसरी तपाईँ चाहिँ देशको विकास बन्दैन। जहाँ छ जड, जहाँ छ रोग लागेको छ त्यहाँ औषधि तपाईँले चाहिँ लाउनुपर्छ।
हजुर।
रोग लाग्यो एकपट्टि, औषधि अर्कोपट्टि लगायो भने के हुन्छ, त्यो अर्को साइड इफेक्ट हो। त्यस्तै भएर चाहिँ हाम्रो नेपालमा यो चाहिँ तालिम, यो तालिम चाहिँ म के भन्छु भने तालिम गाउँ गाउँमा चाहिँ गाउँमा जतिवटा गाउँ छन् तब चाहिँ अहिलेका गाउँपालिका प्रत्येक गाउँपालिकामा गएर एउटा एउटा शिविर खडा गरेर अनि एउटा चाहिँ कृषिको तालिम भनेर सबैलाई तब चाहिँ कृषि गर्ने मान्छेहरू कृषक त्यहाँ गाउँमा गएपछि तालिम के हुन्छ भने कृषकको लागि मात्रै तालिम हुन्छ तपाईँको, त्यो तालिम चाहिँ दिनुपर्छ।
जस्तो यो तपाईँहरूले हजुर। हजुर।
र कृषिलाई नै बडा नदिकन तब चाहिँ कृषि एउटा चिजमा हामी त उभिनु पऱ्यो, हामी कृषिमा उभिनु पऱ्यो, जलविद्युतमा उभिनु पऱ्यो, हामी पर्यटनमा उभिनु पऱ्यो, पर्यटनलाई अझ बढाइदिनु पऱ्यो। अब यो बन्द हडताल त यो 2-4 वर्ष हटेको छ, यसले गर्दा पर्यटन व्यवसाय होटलहरू पनि खुलेका छन्, हामी देखिरहेका छौँ ठाउँ ठाउँमा होटलहरू पनि लगानी भइरहेछ, यसले दुध बिस्तारै गति लिइरहेको छ। तर अरू कृषिमा चाहिँ हामी आधारित भएर विदेशबाट चाहिँ यो खाद्यान्न कुरा मगाउने, विदेशबाट खाद्यान्न ल्याउने र चाहिँ नि विदेशबाट ल्याउने पर्दा हामीसँग भएको चिजलाई सदुपयोग नगर्नु हो भन्छौँ।
हजुर हजुर।
जस्तो लत्ता कपडा भन्नुहोस्, त्यहाँ कपडा बन्दैन, हामीसँग रुवा खेती बन्नु पऱ्यो, रुवा नबनिकन कपडा बन्दैन। अथवा कुनै चिज तपाईँ रुवाहरू अथवा त्यो कच्चा र मेटेरियल नभइकन तपाईँ चाहिँ हामीसँग सो पनि उत्पादन हुँदैन। अनि कपडा त इम्पोर्ट गर्नै पऱ्यो, अनि जुत्ता इम्पोर्ट गर्नै पऱ्यो, अथवा कुनै पनि चिज मोबाइल बनाउने एउटा नट पनि हाम्रो भित्रको एउटा किला पनि बन्दैन, त्यो मोबाइल पनि इम्पोर्ट गर्नै पऱ्यो।
हजुर।
इम्पोर्ट गर्ने चिज छ चिज इम्पोर्ट गर्ने नभई नहुने चिज अत्यावश्यक चिज गर्ने र डम्पिङ हुने चिजलाई तपाईँ भन्सारबाट तपाईँ चाहिँ रोक्नुपर्छ। देशमा डम्पिङ धेरै चिजहरू छन् तपाईँको देशमा डम्पिङ हुने र देशलाई घाटा हुने।
जस्तो व्यापारमा त तपाईँको चाहिँ डिमान्ड अनुसार सप्लाई हुन्छ, तपाईँहरू सप्लायर, नेपाली बजारमा चाहिँ तपाईँको चाहिँ के कुन वस्तुहरू चाहिँ बढी चाहिँ डिमान्ड हुन्छ?
नेपाली बजारमा त सबै चिजहरू भइरहेछ, अब खाद्यान्न भइरहेछ, जस्तो चक्लेटहरू आउँछ, तब चक्लेट आउँछ, बिस्कुट आउँछ, के आउँछ, यस्ता चिजहरू पनि अब ठुलो बजेट त तपाईँ अहिले त पेट्रोलमा जान्छ नि, पेट्रोल डिजेलमा जान्छ नि, डिजेल हामी पेट्रोल छैन, डिजेल पेट्रोल हाम्रो चाहिँ अरबौँ अरबको बजेट घाटा त त्यहाँबाट छ नि त हाम्रो।
ठुलो बजेट केमा जान्छ त? हजुर। हजुर।
त्यसको लागि निराकरण गर्न त अब विद्युतलाई बत्तीको लागि चाहिँ विद्युत नै हाम्रो स्ट्रङ बनाएर लानु पऱ्यो, बत्तीको दाम घटाउनु पऱ्यो, बत्ती सस्तोमा सरकारले दिन सक्नु पऱ्यो, जनतालाई उद्योग धन्दा खोल्नको लागि विदेशीहरूलाई पनि उद्योग धन्दा खोल्नको लागि चाहिँ बत्ती सस्तो छ भने उनीहरू अब चाइनामा बत्ती महँगो छ, अब तब चाहिँ इन्डियामा महँगो छ भने नेपालमा सस्तो छ, उनीहरू आफै अटोमेटिक आउँछन् नि। हामीले आइज भनेर बोलाएर चाहिँ welcome welcome भन्ने भनेर आउने होइन त। यो वातावरण बन्नु पऱ्यो, वातावरण बनेपछि नै आउने हो न त।
हजुर।
त्यसै त्यो वातावरण चाहिँ नबन्ने अनि सबै कुरो महँगो हुने, सबै कुरो अफिसियली कुराहरू जम्मै झन्झट झन्झट हुने अनि भनेपछि कोही मान्छे आउँछ आउँदैन त, भएका व्यवसाय पनि जान्छन्, भएका व्यवसाय विस्थापित हुन्छन्, तपाईँको भएको लगानीमा जान्छ डुब्छ, त्यो कुरा त।
कुमारजी, अब बेला बेलामा तपाईँको चाहिँ चन्दाको कुराहरू हुन्छ, चन्दा आतङ्कको कुराहरू हुन्छन्, व्यवसायहरूको चाहिँ हत्या समेत भएका छन्, तपाईँले चन्दा कतिको दिनुहुन्छ?
चन्दा त हामीले अब दिएको भन्नाले अब थोरै दिने त चन्दा नदिने मान्छे को होला र भनौँ न, चन्दा दिएका होला नि, चन्दा दिएर हिँड्ने चाहिँ हामी होइन, चन्दा हामीसँग पुँजी पनि छैन। चन्दाको कुरा चाहिँ चन्दा कुराहरू व्यवसायहरूले भनेका छन्। अब कतिपय मान्छेहरूलाई चन्दाको लागि अब हत्या भएका पनि होलान्, तपाईँले भने जस्तो होलान्, मिडियामा आएको हो
हजुर। तपाईँले पनि दुःख दिइरह होला नि त कतिपय समूहले।
दुःख। अब माओवादीको द्वन्द्वकालमा अब त्यो बेला देशै चाहिँ जर्जर हुने बेलामा केही कुराहरू चाहिँ अलि अलि समस्याहरू सबैले भएका हुन्, मैले मात्रै होइन, तब तपाईँले पनि भोग्नु होला, अरूले पनि भोग्यो होला, सबैले भोग्यो होला नि।
हजुर। हजुर। हजुर।
त्यो बेला चन्दा नआउनलाई पनि अब हिँड कि त्यो बेला अहिले अब त्यस्तो अवस्था रह्यो भने त्यो विगत कुरालाई गरेर कोट्याएर काम पनि छैन।
अहिले के छ, आजको अवस्था के छ? हजुर।
विगत कुराहरू अब सिद्धिएको पास भइसके।
हजुर।
त्यो बेला एउटा खालको चाहिँ देशमा एउटा चाहिँ अब राजनीतिक एउटा चाहिँ फड्को थियो, त्यो सबैको विचारमा सफल भइसकेको छ सबैको होइन। त्यसले गर्दाखेरि अब अहिलेलाई त्यस्तो अब चन्दाको बारेमा त्यस्तो अब चुनावको बेलामा चुनाव चन्दा माग्ने नेताहरूले मागे यहाँले भन्छ, तर त्यस्तो खालको चन्दामा मागेर हिँड्ने खालको अब अरूलाई माग्यो भने अथवा हामी सोसियल काम गर्ने मान्छेलाई त अब हामी सोसियलका सामाजिक काममै छौँ, त्यसलाई त्यस्तो खालको मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
हजुर। विगतको भन्दा अहिले वातावरण धेरै सहज छ, धेरै सहज छ।
अब सहज छ, सहज बनाउनुपर्छ र देशमा चाहिँ नयाँ नयाँ कुराहरू सरकारले गरेर जानुपर्छ, त्यही कुरा।
हजुर। हजुर। दर्शकवृन्द, हामी राष्ट्रिय व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष कुमार कार्कीसँग व्यापार व्यवसायका बारेमा र त्यस क्षेत्रमा देखिएका समस्या र समाधानको उपायका बारेमा कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानीलाई विश्रामपछि निरन्तरता दिने नै छौँ। अहिले पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी राष्ट्रिय व्यवसायी महासङ्घका सिनियर भाइस प्रेसिडेन्ट कुमार कार्कीसँग व्यापार व्यवसायका बारेमा छलफल गरिरहेछौँ। त्यस क्षेत्रमा देखिने समस्या र समाधानको उपायको बारेमा केन्द्रित गरेर उहाँसँग कुराकानी गरिरहेछौँ। त्यसमा पनि विशेषतः आयात निर्यातका समस्या, राष्ट्रिय व्यवसाय महासङ्घका एजेन्डा र त्यसका बारेमा विस्तृत रूपमा हामी छलफल गर्दैछौँ। उहाँसँग कुराकानीलाई फेरि म निरन्तरता दिन चाहन्छु। कुमारजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, तपाईँहरूको यो छ नि, तपाईँहरू त आयात निर्यात बढी गरिरहेछौँ, हामी यसमा अहिले केन्द्रित हुन चाहन्छौँ। यसमा भन्सारको दरहरू कस्तो छ, कुनमा बढी घटी अथवा सरकारले चाहिँ तोकिएका जुन भन्सारको रेटहरू ठिक छ अथवा ठिक छैन, अथवा कसरी त्यसको चाहिँ रेटहरू फिक्सिङ हुनुपर्छ?
भन्सारको दरहरू मलाई लाग्छ तपाईँको के लाग्छ भने तपाईँको चाहिँ हाम्रो विचार पनि त्यही छ, संस्थाको सोचाइ पनि त्यही हो।
हजुर
तपाईँको हाम्रो भन्छ मुख्य कुरो जनतालाई बाँच्न न्यूनतम आधारभूत भनेको समस्या भनेको खाद्यान्न हो।
हजुर
खाद्यान्न आएछ, खाद्यान्न विदेशबाट आइरहेछ, यसलाई हाम्रो देशमा चाहिँ उत्पादन नहुन्जेलसम्म हामीले खाना नपुगेसम्म विदेशबाट ल्याउनुपर्छ।
हजुर
त्यसको लागि छुट पनि छ। समस्याहरू तपाईँ चाहिँ भोलि खानै पाएन भने तपाईँ नम्बर वान त मान्छे बाँच्नको लागि खानुपर्छ, खाना पाउनुपर्छ भनेको दाल चामल अन्न अथवा फलफुल सब्जी, यो कुराको लागि सरकारले यो कुरा छुट छ।
हजुर
यो पाटोमा ठिक छ तपाईँको, यो नम्बर वान। नम्बर दुई कुरा के हो भने तपाईँ चाहिँ अब चाहिँ मान्छेले लत्ता कपडा हो, जिउ पुरा ढाक्नको लागि तपाईँ यो मोबाइल अथवा टिभी अथवा अरू अरू विलासिताका सामानहरू अरू जे जे छन् चिजहरू तपाईँ यो जुन इन्जोय गर्ने चिजहरू जुन छ नि यी चिजहरू तपाईँ यो होइन। मेरो चाहिँ नम्बर टू कुरा चाहिँ तपाईँ चाहिँ विलासिताको सामान चाहिँ लाई चाहिँ बढावा दिने र चाहिँ हाम्रो चाहिँ लत्ता कपडा भनौँ जिउमा लाउने ढाक्ने त्यस्ता कुरो अत्यावश्यक वस्तु हो।
हजुर
जिउमा गरिबले चप्पल लाउने, जुत्ता लाउने अथवा चाहिँ गाउँमा चाहिँ एउटा चाहिँ जिउ ढाक्ने भन्छ नि पहिला पहिला उखान तपाईँको।
हजुर
पहिला पहिला हामी आजभन्दा 20-30 वर्ष पहिला तपाईँ चाहिँ चाइनाकोसँग व्यापार सम्झौता नहुँदा व्यापारमा त्यति सहज अलिक कम सामान हुँदा धेरै मान्छेहरू तपाईँ चाहिँ एउटा ज्याकेट थिएन, कोट थिएन, तपाईँ चाहिँ लुगा लाउने जिउमा आङभरि लुगा लाउनु पाउँथेन। जब चाइनाबाट सामान त्यसरी चाहिँ एउटा चाहिँ सस्तोमा सामान उत्पादन गरिदियो उसले, नेपालमा मात्रै होइन विश्वभरि उसले विश्वभरि उसले सामान सप्लाई गर्दा नेपालको हावापानी अनुसार नेपालको सुहाउँदो तब चाहिँ नेपाललाई कस्तो क्वालिटीको सामान पाउँछ भन्दा एकदम तल्लो क्वालिटीको लो क्वालिटीको सामान चाहिँ अब राम्रो क्वालिटीको सामान थोरै मात्रै बिक्छ, 2% 4% मात्रै बिक्छ यहाँ तपाईँको, र लो क्वालिटीको तल्लो स्तरको सामान उसले ल्याउँछ र सस्तोमा सामान दिन्छ र सबै गाउँ पहाड पहाडका मान्छेले 1000 रुपियाँ बोकेपछि 1000 रुपियाँ गोजीमा हालेपछि उनीहरूले जिउभरि लुगा लाएर हिँड्छन्।
हजुर हजुर
तपाईँ अहिले पनि तपाईँ चाहिँ माओतिर जानुहोस्, तपाईँ 1000 रुपियाँमा तपाईँ चाहिँ तिनवटा सर्ट प्यान्ट र तपाईँ चाहिँ टी सर्ट आउँछ तपाईँको। अहिले तपाईँ चाहिँ 100 रुपियाँमा तपाईँ 3 जोड मोजा आउँछ।
सम्पूर्ण आयो। हजुर।
किनभने किन भयो भन्दा 100 रुपियाँ 3 जोड मोजा दिन्छ, किनभने यो चाहिँ यो चाइनालाई दिएको जुन दिइरहेछ सुलभमा, त्यसले गर्दा हामी हाम्रो जस्तो देशमा हाम्रो जस्तो एउटा चाहिँ भनौँ न एउटा चाहिँ भर्खर भर्खर चाहिँ अब चाहिँ एउटा चाहिँ यसरी विकासको चाहिँ उसमा चाहिँ लाग्नुपर्छ भन्ने लागेको त्यसमा हामीले यो लत्ता कपडाहरू अहिले उत्पादन गर्ने मोजा मैले त्यसको र मेटेरियलहरू हाम्रो हामी सियोधरि पनि हामी उत्पादन गर्न सक्दैनौँ। त्यस कारण त्यस्ता कुराहरू ती विलासिताका सामानहरूलाई चाहिँ तब चाहिँ अलिकति तब चाहिँ जुन छ
तर पहिलाभन्दा त अहिले घटेको छ नि। तपाईँको चाहिँ एउटा टेलिभिजनै ल्याउनु पऱ्यो भने तपाईँको चाहिँ 32 इन्चमा भन्दा माथिको टेलिभिजन पहिल्यै ल्याउनु पऱ्यो भने त तपाईँको चाहिँ इन्चको आधारमा चाहिँ भन्सार तिर्नु पर्थ्यो 450 500, त्यो हिसाबले गर्दा टेलिभिजन धेरै महँगो पर्थ्यो। तर अहिले त तपाईँको सस्तो भएको छ नि त
देश चाहिँ जब देश भन्सार सस्तो भएको छ तब चाहिँ अब जे जुन चिज हामीले मागिरहेका छौँ अझै महँगो छ।
भन्सार कि अझै पनि महँगो हो? हजुर
भन्सारको दरबन्दी WTO र साफ्टामा नेपाल गइसकेपछि WTOमा चाहिँ नेपालले हस्ताक्षर गरिसकेपछि तपाईँ चाहिँ नेपालले भन्सारको दरबन्दी यति चर्को लाउनु हुँदैन थियो। भन्सार दरबन्दी चर्को छ, भन्सार दरबन्दी चर्को भएको कारणले चाहिँ अहिले हरेक कुरा समस्या आइरहेछन्। यो चर्को चाहिँ भन्सार दरबन्दी घट्नुपर्छ र भन्सार दरबन्दी कुन कुरामा घट्नुपर्छ भन्दा चाहिँ अत्यावश्यक वस्तु भने मैले अति आवश्यक वस्तु नेपालको जनतालाई नेपाली जनजीवनमा आवश्यक पर्ने वस्तुहरूको भन्सार घट्नुपर्छ र चाहिँ अनावश्यक चिजहरू जुन छ नेपालमा त्यो चिज नआउँदा पनि केही फरक परेन, नेपालमा त्यो चिज डम्पिङमै हुन्छ, नेपालमा त्यो चिज ल्याएर चाहिँ इन्जोय गर्नको लागि मात्रै क्षणिक अब चाहिँ त्यो चाहिँ पैसावालालाई मोज मस्ती गर्नको लागि मात्रै आउने चिजहरू जुन जुन छन् त्यस्ता सामान त्यस्ता चिजहरू तब चाहिँ त्यसलाई विस्तारित गर्नको लागि तब त्यस्ता चिजहरूको भन्सार दरबन्दी बढ्नुपर्छ।
हजुर हजुर हजुर
म चाहिँ भन्सार घट्नुपर्छ समय भन्ने पक्षमा छैन, किन कुनै अत्यावश्यक चिजमा चाहिँ भन्सार दरबन्दी घट्नुपर्छ र अति आवश्यक नहुने चिजहरूमा तब चाहिँ ती चिजमा बढ्नुपर्छ। बढेपछि के भने नेपालको डलर पनि बाहिर गएन नि त, नेपालको डलर नेपालको पुँजी बाहिर गएन नि त।
हजुर हजुर।
यत्रो व्यापार घाटा छ, तर व्यापार घाटा छ, तर चाहिँ हाम्रो चाहिँ व्यापार घाटा भएको ठाउँमा त अब चाहिँ अनि अति आवश्यक वस्तुलाई चाहिँ भन्सार दरबन्दी महँगो र अति आवश्यक नहुने अति आवश्यक जुन चिजको आवश्यकै छैन नभए पनि चल्छ त्यो चिजलाई चाहिँ भन्सार चाहिँ धेरै सस्तो छ। त्यो चाहिँ सरकारले यो बजेटमा त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ मलाई। किन परिमार्जन गरिएन भने समस्या जहाँको त्यहीँ रहन्छ र जनताले सोचेको जनताले चाहेको चिज पुग्दैन। जनताले जुन आशा गरेको थिए त्यो आशा गरेको चिज चाहिँ तब चाहिँ निराशामा परिणत हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो अहिले तपाईँको चाहिँ नेपाल त अब तपाईँको चाहिँ यहाँ व्यापार व्यवसायको कुरा गर्दाखेरि चाहिँ तपाईँको जस्तो तस्करीहरू भइरहन्छन्, जस्तो तस्करीको सुन किन्दा चाहिँ तपाईँको सस्तो पनि पर्ने र ब्याङ्कबाट आएको त्यो प्रोसेसमा आएको लिगली आएको सुन चाहिँ तपाईँको चाहिँ त्योभन्दा कमसल हुने, तस्करीको सुनभन्दा कमसल पनि हुने र महँगो पनि पर्ने कुराहरू आइरहेछ। यसमा चाहिँ यो रोक्नलाई चाहिँ सरकारले के गर्नुपर्छ?
त सुनको बारेमा त सुन व्यवसायीलाई नै थाहा होला, मैले त सुनको
हजुर, यो त एउटा सुनको त एउटा कुरा भयो, तर सुन जस्तै धेरै चिजहरू छन् त। हजुर
सुन व्यवसायी सुनको बारेमा चाहिँ म त के भन्छु भने सुन चाहिँ अरू सामान जस्तै गरी सुन त नामै सुन हो, सबैलाई आवश्यक पर्ने चिज हो।
हजुर हजुर।
बिहामा पनि चाहिन्छ, बिहा भोजमा, पार्टीमा, जुनसुकै काममा। अब कुनै बिहा गर्न लाग्यो भने यति तोला सुन ल्यायो सुन ल्याएर अझै हाम्रो कस्तो संस्था छ भने अब एक दुई तोला सुनै ल्याएर भने त त्यसले चाहिँ बिहामा एक तोला सुनै दिएन, दुई तोला सुन दिएन भनेर त्योलाई चाहिँ त्यो बिहाकै सबै कुरा छोडेर त्यो सुनलाई हेर्छ मान्छे, नेगेटिभ धारणा हेर्ने हाम्रो संस्कारै चेन्ज हुनुपर्यो नम्बरको कुरा।
हजुर। जस्तो यो सुनमा चाहिँ भन्सार कम गर्नुपर्ने हो कि अथवा ब्याङ्किङ च्यानलबाट आउँदा चाहिँ?
अब सुनमा भन्सार कम गर्नुपर्छ, ब्याङ्कको चालानबाट आउँदा भन्सार कम गर्नुपर्छ र सुन खुलेआम सुन चाहिँ तपाईँ चाहिँ भन्सारबाट ल्याउने एउटा चाहिँ सुन लाइसेन्सवाला व्यक्तिहरूलाई सुनको इम्पोर्ट गर्ने लाइसेन्सवालालाई सुन दिने र भन्सार तिर्ने व्यवस्था भयो भने यो सुनको तस्करी भन्ने कुरै हट्छ।
हजुर हजुर हजुर।
मलाई लाग्छ त अब सुन तस्करी गर्नु चाहिँ यो तस्करी गर्ने वातावरण चाहिँ एकतिर टाइट गरेर ल्याउन नपाउने भएपछि ब्याङ्कमा ल्याउने भएपछि अनिखेर त्यो उनीहरूले जुन जुन तस्करहरू गरिरहेका छन् ती मान्छेहरूलाई तब चाहिँ त्यो चाहिँ गरिरहेको पेसा नसकेको होला भनौँ न त्यो व्यापारीहरूले तिनीहरूले।
हजुर हजुर।
त्यसले गर्दा तपाईँ चाहिँ त्यसलाई भन्सारबाट ल्याउने वातावरण सहज वातावरण सरकारले बनाउनुपर्छ। पहिला भन्सारबाट ल्याउने वातावरण थियो, पछि गएर कटअप गर्यो, त ब्याङ्कमा लग्यो, ब्याङ्कतिरबाट चाहिँ दिने भनेर गऱ्यो, ब्याङ्कमा त बस्नुपर्ने, क्यु बस्नुपर्ने, जानुपर्ने, त्यो गर्नुपर्ने विविध कुरा झन्झट पनि रहेछन् त्यहाँ।
हजुर
ती कुराहरू सरकारले व्यापार व्यवसायलाई तपाईँ उदारीकरण छर्लङ्ग पार्नुपर्छ, पारदर्शी गर्नुपर्छ।
हजुर हजुर
सरकारले सरकारको अन्डरमा राख्ने, कुनै ब्याङ्कको अन्डरमा राख्ने, कुनै व्यक्तिको अन्डरमा राख्ने, कुनै सिन्डिकेट लाउने प्रथा तुरुन्त सरकारले अलिकति क्रान्तिकारी भावनाबाट जस्तो चाहिँ यातायात व्यवसायमा गर्यो त्यस्तै किसिमबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
र अरू व्यापारमा पनि सिन्डिकेटहरू छन्, धेरै व्यवसायहरूमा सिन्डिकेट जस्तो चाहिँ भनौँ न कसैले ल्याउन विभिन्न बाधा अडचनहरू छन्, त्यो अडचनहरू कुनै अडचन पनि हुनुहुन्न, चाहे ठुलो व्यापारी होस् चाहे सानो व्यापारी।
तर सिन्डिकेट हजुर हजुर
साना व्यापारी चाहिँ 1000 हुन्छन्, ठुलो व्यापारी चाहिँ 5जना हुन्छन्। ती 5जनाको लागि हेर्ने कि 1000जना व्यापारीलाई हेर्ने? म त भन्छु 1000जना व्यापारीलाई हेर्नुपर्छ। 5जनाको परिवार र 1000जना परिवार बराबर हो, किन उसको परिवार पेट बराबर हो, खाना बराबर हो, आवश्यकता बराबर हुन्छ।
हजुर
त्यस कारण 1000जना व्यापारीको तब चाहिँ हितको निमित्त सरकारले निर्णय गर्नुपर्छ। र सिन्डिकेट लाउने प्रथा कुनै पनि ठाउँमा सिन्डिकेट लाउनु हुँदैन, हरेक ठाउँमा सिन्डिकेट छ, अहिले पनि छ।
हजुर।
यो सिन्डिकेटहरू सरकारले थाहा पाएसम्म थाहा पाएपछि सिन्डिकेट खारिज सबै सम्पूर्ण अहिलेको जस्तो एक्सन लिएको छ सरकारले, यस्तै गरी एक्सन रूपमा जानुपर्छ भन्ने लाग्छ।
तपाईँहरूको राष्ट्रिय व्यवसायी महासङ्घको सदस्यता सङ्ख्या हेर्नु हो भने त धेरै ठुलो व्यापारीहरू छन् होइन, सङ्ख्याको हिसाबले। अब तपाईँहरू आफ्नो साझा स्वार्थ उद्देश्यको लागि एकत्रित हुनुभएको छ।
हजुर,
जस्तो नेपाल त अब रेमिटेन्स र रेमिटेन्समा चलिरहेको देश छ, तपाईँको चाहिँ आयात मात्र बढी भएको छ, निर्यात त एकदम अत्याधिक कम छ। त्यस कारणले तपाईँको चाहिँ खर्बौँ बजेट घाटा छ भनौँ होला, त्यसको चाहिँ भइरहेछ। अनि त्यो हिसाबले तपाईँहरूले देशको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ,
अब हामीले मुख्य कुरो त के भने नेपालमा तपाईँ सानातिना तपाईँ चाहिँ म हाम्रो यो सङ्गठनमा कस्तो जुत्ता उद्योगहरू छन्, तपाईँको छाला उद्योगहरू छन्, ब्याग उद्योगहरू छन्, हुनुहुन्छ, धेरै खालका व्यवसाय उद्योगहरूको पनि हाम्रो उद्योगहरू पनि छ।
निर्यात बढाउनलाई के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? जस्तो अहिले तपाईँको ग्रामीण भेगमा तपाईँको सडक सञ्जाल जोडेको छ प्रत्येक ठाउँमा।
हाम्रो ट्रेडिङ तपाईँ गार्मेन्ट, तपाईँ गार्मेन्ट तपाईँ चाहिँ उद्योगहरू हुनुहुन्छ, गार्मेन्ट गरेर सिलाइ गर्ने साथीहरू हुनुहुन्छ, धेरै खालको त्यो 10,000 मिनिमम 10,000 व्यवसायमा धेरै खालको चाहिँ व्यवसायहरू आबद्ध हुन्छ।
हजुर हजुर
इम्पोर्ट गर्ने हुनुहुन्छ, चाइनाबाट इम्पोर्ट गर्ने व्यवसाय हुनुहुन्छ, इन्डियाबाट इम्पोर्ट गर्ने व्यवसाय हुनुहुन्छ। त्यसले गर्दा के छ भने हाम्रो चाहिँ तपाईँ के छ भने त्यहाँ चाहिँ तपाईँ ठ्याक्कै तपाईँ चाहिँ उद्योगलाई जस्तो बढावा दिनुपर्ने र उद्योगलाई जस्तो सहज वातावरण दिनुपर्ने कुनै देश बन्नु छ भने त्यो गर्नुपर्छ।
हजुर हजुर।
सत्य कुरा हो।
एक्सपोर्टको लागि तपाईँहरू के गर्नुहुन्छ कि सरकारले के गर्नुपर्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ?
एक्सपोर्टको लागि त हाम्रो अब सरकारले कस्तो रह्यो भने नेपालको कन्डिसन हेर्छ भने नेपालका दुईवटा ठुला ठुला देश रहे, चिन र तब चाहिँ अब भारत।
हजुर।
यी देशमा चाहिँ दुई देशमा उत्पादन भएको सामानलाई यी देशमा हामीले एक्सपोर्ट गर्न सकेनौँ। एक्सपोर्ट गरिहाले पनि तपाईँ के छ भने तपाईँ एउटा कुराको बाधा आइरहेको छ। यो कुरो सरकारले बोल्नलाई अब अस्थिर सरकार भएको कारणले सकिरहेको थिएन, छैन भन्नु पऱ्यो। जस्तो चाहिँ चिनमा जानलाई तपाईँ चिनको तिब्बतमा जानलाई 1500वटा सामान चाहिँ छुट दिने भनेर चाहिँ चिन सरकारले हामीसँग आजभन्दा 10-12 वर्ष पहिला 1500 पहिला सम्झौता गरेको छ पहिला, त 1500वटा वस्तु चाहिँ छुट दिनुपर्छ भनेर।
हजुर हजुर
तर त्यसको अलावा हामी जानै पाउँदैनौँ, त्यो ठाउँमा जानै पाउँदैनौँ, त्यो ठाउँमा गएर कामै गर्न पाउँदैनौँ, त्यो ठाउँ त्यो पोर्टमा गएर त्यो बोर्डरमा गएर कामै गर्न नपाएपछि सिधै त त्यो च्याप्टर क्लोज भयो।
हजुर।
त्यसको अलावा फेरि पनि तपाईँ त्यहाँ चाहिँ नि म 1500वटा वस्तुको छुट दिनलाई नियम कानुनमा हामी लागू गर्न सकेका छैनौँ।
एक्सपोर्टमा भन्सारको के छ, भन्सार दर के छ एक्सपोर्टमा?
अब त्यो लिखित भयो हस्ताक्षर एक्सपोर्टमा भन्छ दर त ठिकै छ, त्यस्तो महँगो छैन एक्सपोर्टमा,
हजुर। तर हामीले त हुनुपर्ने त एक्सपोर्ट हो नि त, बढी हुनुपर्ने त, तर त्यो भइरहेको छैन।
एक्सपोर्ट एक्सपोर्ट
कि हामीसँग प्रोडक्ट नै छैन कि भएको प्रोडक्टलाई हामीले प्रमोसन गर्न सकिएन?
ए एक्सपोर्ट भएको त्यही सकेनौँ, जस्तो इन्डियामा पनि इन्डिया ठुला देश भयो, इन्डियामा त एक अर्ब जनसङ्ख्या, 1 अर्ब 20 करोड, 1 अर्ब जनसङ्ख्या भएको चाहिँ तपाईँ इन्डिया भयो।
हजुर।
इन्डियामा तपाईँ के छ भने इन्डियामा पनि हामीले त्यो सामान एक्सपोर्ट गर्न सकेनौँ, किन उनीहरूको ठुलो भोल्युममा सस्तोमा सामान प्रोडक्सन भयो, उत्पादन भयो इन्डिया र चाइनामा। यी देशमा हामी दुई देशमा केही केही कुरा जस्तो भनौँ न, तपाईँ एउटा सानो कुरा पनि हामीले तपाईँ चाहिँ पाउन सकेनौँ। जस्तो चाहिँ भन्नुहोस् तपाईँ चाहिँ एउटा चाहिँ इलाममा तपाईँ चाहिँ 20-40 ट्रक 50-100 ट्रक होला जम्मा इलाममा, एउटा गाउँ सानो इलाममा तपाईँ चाहिँ अदुवा उत्पादन अदुवा पनि तपाईँ चाहिँ राम्रोसँग सहज तरिकाले इन्डिया जाएन।
हजुर हजुर हजुर।
तपाईँ सोध्नुहोस् अब कसरी हाम्रो एक्सपोर्ट हुन्छ।
जस्तो तपाईँको चाहिँ अदुवा त भइ नै हाल्यो, यार्सा गुम्बा भइहाल्यो तपाईँको चाहिँ।
अदुवा उताबाट आएको चाहिँ उताबाट आएको इन्डियाबाट चाइनाबाट आएको हजारौँ गाडी सामान हाम्रो काठमाडौँमा आउन सहज छ, हामी दिइरहेछौँ।
हजुर।
तर हाम्रो सानो कुरा सानो एउटा अदुवा जाबो पनि एउटा अदुवा पनि हामी चाहिँ त्यहाँ गएर चाहिँ तब चाहिँ इन्डियाको मार्केटमा लानलाई विविध कुराको समस्या हाम्रो उत्पादन हो, त्यो फेरि कुन देशबाट ल्याएको चिज होइन, तर पनि त्यो अदुवालाई पनि हामी इन्डियामा को सरकारबाट अवरोध खडा हुन्छ।
जडीबुटीहरू धेरै छन्।
अब तपाईँ यसमा दुईवटा देशमा लागि ठुला देशको बिचमा कुरा गर्नुहोस् अब कसरी हुन्छ तपाईँ यो कुरा सरकारले गर्नुपर्छ।
हजुर
सरकारले यो गम्भीरता साथ सोचेर सरकारको अब चाहिँ अहिलेको इन्डियाको भारतको चाहिँ अब चाहिँ सामान्य भनौँ प्रधानमन्त्री मोदी आउनुहुन्छ, उहाँलाई कुरो भन्नु पऱ्यो, यो उहाँसँग कुरा पुऱ्याउनु पऱ्यो, भन्नु पऱ्यो।
हजुर हजुर
र उहाँलाई भनेपछि त उहाँ यो कस्तो किसिमको हाम्रो एक्सपोर्टलाई चाहिँ प्रमोट गरेर भन्नु पऱ्यो। एउटा एउटा बाधा आउँछ, चाइनापट्टि पनि आउँछ, यतापट्टि आउँछ, दुईपट्टि आउँछ। भनेपछि हामी एक्सपोर्ट व्यापार कसरी फैलाउँछौँ? अब जान्छ त चाहिँ हाम्रो अमेरिकाले थोरै त गार्मेन्टको लागि सुविधा दिएको छ, त्यो नि बेलामा कोही बेला कटौती गर्ने, कोही बेला दिने, कोही बेला नदिने, कोही बेला विविध कुरा हुन्छ, उहाँको पनि आफ्नो त्यो होला।
हजुर
अरू देशमा थोरै थोरै भोल्युममा जान्छ। हामीले एक्सपोर्ट गर्न सकेनौँ, एक्सपोर्ट गर्न नसके पनि आफ्नो खुट्टामा उभिन सक्छौँ नि। आफ्नो खुट्टामा उभिने चिज खाद्यान्न जस्तो खाद्यान्न अब तब चाहिँ अब भनौँ न के अरे जे जे उत्पादन हुन्छ, जस्तो चाहिँ अब पानीमा जलविद्युत भन्नुहोस्, हाइड्रो भन्नुहोस्, खाद्यान्न भन्नुहोस्, तब चाहिँ के अरे चाहिँ अब यी चिजहरू चाहिँ तपाईँ हामी सक्छौँ नि त। अब यी चिजहरू हाम्रो जे छ त्यो चिजलाई हामी सदुपयोग गर्नु, जस्तो चाहिँ पर्यटन क्षेत्र भन्नुहोस्, यसलाई प्रमोट गर्न लानु पऱ्यो।
हजुर हजुर।
एक्सपोर्ट गर्नलाई हामीले अहिले जति कुरा भने पनि तब चाहिँ अलि सहज अवस्था भइरहेको छैन, अब बिस्तारै होला होइन।
कार्कीज्यू, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब राष्ट्रिय व्यवसाय महासङ्घले यो तपाईँको चाहिँ व्यापार व्यवसाय क्षेत्रमा चाहिँ देखिएको समस्या समाधानमा तपाईँहरूको पहल कदमी के हुन्छ, एकदम संक्षिप्त रूपमा भनिदिनुहोस्।
राष्ट्रिय व्यवसायी महासङ्घले हामीले चाहिँ अब बेला बेला हामीले धेरै ठाउँमा हामीले वाणिज्य मन्त्रीज्यूकहाँ पुगेर हामीले हाम्रो कुरा राखिसक्यौँ।
हजुर
हामीले चाहिँ प्रधानमन्त्रीकहाँ पनि जाने हामी सोचिरहेका छौँ। हामी धेरैवटा मन्त्रालयबाट हाम्रा समस्याहरू देशले गर्नुपर्ने कुराहरू, देशले सुधार्नु पर्ने कुराहरू, व्यवसायलाई सुधार्नु पर्ने, एक्सपोर्ट र इम्पोर्ट दुइटै कुराहरूलाई सुधार्नु पर्ने कुराहरू हामीले उहाँहरूसँग गएर हाम्रा कुराहरू समस्याहरू अवगत गरेका छौँ।
हजुर
र हामी निरन्तर रूपमा हामी फेरि आज भन भनेर हामी चाहिँ त्यो रोक्ने होइन, हामी सधैँभरि निरन्तर रूपमा हाम्रा समस्याहरू अवगत गर्छौँ। त्यो कि ताकि तपाईँको हाम्रो निजी कुरा हुँदैन, हाम्रो हरेक व्यवसायको कुरा हुन्छ, देशकै लागि पनि हामीको त्यो माथि उठ्नको लागि कसरी जानुपर्छ भन्ने कुरा हुन्छ।
हजुर।
हामी चाहिँ यी कुराहरूलाई हामी सुझाव सल्लाह दिएर हामी अघि बढ्छौँ। हाम्रो सङ्गठनमा हामी यी कुराहरू छलफल हुन्छन्, हामी चाहिँ बारम्बार रूपमा यसमा लागिरहन्छौँ।
हस्, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि तपाईँको यो अर्नेको टेलिभिजनमा मलाई बोलाएर मलाई दुई शब्द मेरा चाहिँ साथीहरूको बिचमा अब चाहिँ यो मलाई राख्न दिनुभएको तपाईँ वंश शेर्पा लगायत सम्पूर्ण टिमलाई म मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा नेपाल व्यापार सङ्घका अध्यक्ष कुमार कार्की। उहाँसँगको यो कुराकानीसँगै आजको सम्बोधन कार्यक्रम यति नै।
जनजनको सञ्चार दर्पण अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।